Up everybody, this is your man Tech Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Yo channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello and नमस्ते गाइस, जय नेपाल। Welcome back to our brand new vlog. This is your boy Mr. Tech Raj Shrestha सिधैपुरबाट होइन। अनि तपाईँहरूले हिजोको भ्लग हेरिहाल्नुभयो टक्कसँग गाइसहरू। म होइन हिजोको भ्लग उता आदि मात्रै गरेँ, उता गएको होइन। हिजोको भ्लग उता एड गएको थिएन गाइस। आज चाहिँ उता जानुपर्ने छ मेरो काममा गाइस। टक्कसँगले हुन्छ नि म हिजोको भ्लग पनि तपाईँहरूले बनाउनु भएको आजै भर्खर सकेको गाइसहरू हुन्छ नि। मेरो अब के अरे मेरो यो फाइनल गाइस अस्ति नै म विराट चोक गएको थिएँ नि, उता भनेको थिएँ नि गाइस म होइन कहाँ गएको भने टक्कसँगले म चाहिँ उता गएको थिएँ गाइस। फाइनली फर्म भर्न गएको थिएँ त्यतिखेर चाहिँ म फाइनली मेरो नाम निस्क्यो गाइसहरू भनौँ न। अन्डरबाट चाहिँ दिनु परेन भन्नु टक्कसँग गाइसहरू। केमा नाम निकाल्यो भन्नुपर्दा चाहिँ गाइस यो कस्तो गाडीको होइन है हल्लै हल्ला छ गाइसहरू होइन। त्यही म जान आँटेको छु, यहाँबाट गाडी चलाएर जानुपर्ने हुन्छ होइन। त्योभन्दा सुरुमा तपाईँलाई भन्नु पऱ्यो म होइन किन जान आँटेको भनेपछि गाइसहरू यो म उद्योग वाणिज्य सङ्घले यो खोलेको थियो होइन। टक्कसँगले हुन्छ नि उद्योग वाणिज्य सङ्घ पोखरा मोबाइलबाट हेरेर भन्छु ल। उद्योग वाणिज्य सङ्घ सुन हलैसाले खोलाएको थियो एउटा। अनि टक्कसँगले एकछिन म यहाँ लक खोल्दैछु। फर्म खुलाएको थियो। यो किन के को बारेमा फर्म भन्दा चाहिँ यो के अरे बिजनेस गर्न चाहने यो बिजनेस नलेजहरू बढ्छ यो फर्म यो तालिमबाट चाहिँ मैले होइन सिकेर टक्कसँगले होइन यो तालिम सिकेर चाहिँ के अनुभव हुन्छ भने टक्कसँगले यसो भनेको तालिममा सहभागी व्यवसाय सम्बन्धी आधारभूत ज्ञान, व्यवसाय योजना तयारी, व्यवसाय तयारी, बजार व्यवस्थापन, वित्तीय व्यवस्थापन तथा स्वदेश विदेश भ्रमण सम्बन्धी अवकरण गराइन्छ भनेको छ गाइस होइन। अनि अर्को मोबाइलमा छ गाइस, तपाईँहरूलाई भन्दै भन्दै जाउँ न पछि पछि है के के को बारेमा यो सिक्न पाइन्छ गाइस। यो एक मुस्तामा भन्नुपर्दा यो चाहिँ अब व्यवसाय गर्न चाहने बिजनेस गर्न चाहने मान्छेहरूको लागि चाहिँ होइन। बिजनेस कसरी गर्ने, कहाँ गर्ने, के गर्ने, कति गऱ्यो भने के हुन्छ, कस्तो छ सेयर बजारको अनि गाइस यसमा यो सेयर बजारको पनि सिकाउने छ कोर्स। अनि टक्कसँग जम्मा जम्मी गाइस पहिला एक महिनाको भने त फेरि अहिले 15 दिनको गराएको रहेछ होइन गाइसहरू। अनि सेयर बजारको कोर्स अनि टक्कसँग IT course छ, आइटीको पनि आइटीसँग बिजनेस जोडेको कि के जस्तो ए IT AI sorry एआईसँग क्या एआईसँग बिजनेस के त्यस्तै त्यस्तै सम्बन्धी सिकाउनु हुने रहेछ टक्कसँग। त्यही म जान आँटेको छु गाइस, 1 बजे बोलाउनु भएको छ, अब 12 बज्न आँट्यो यहाँ टक्कसँगले। आज घन्टा टाइम भ्याउँदिनँ भन्दै झन् झन् टाइम मिल्यो आज भनौँ न टक्कसँगले गाइस। अब त्यही गाडी पर्खि गाडी यहाँ जान्छु म टक्कसँगले। बाटोमा गाडी आउँछ, गाडी त पाइहाल्छ जति पनि हजारौँ पाउँछ गाइसहरू होइन। टक्कसँगले यहाँ बाटोमा उता पनि आयो टक्कसँगले गाइस, के यस्तो है गाइसहरू। त्यहाँ अर्को पनि आयो, यसमा जाउँ कि क्या म्याजिकमा गर्नु पर्यो गाइसहरू, उस्तै हो भाडा होइन गाइसहरू। टक्कसँगले त्यही जानुपर्ने हुन्छ म विराट चोक टक्कसँगले। अनि हेरौँ के के हुन्छ, हेर्दै जानु न भ्लग हेर्दै जानु। टक्कसँगले गाइसहरू जाँदैछु म। फाल्न सकिन्छ होला। सो गाइसहरू टक्कसँगले म हजुर ल गाइसहरू टक्कसँग यहाँ लक लगाएँ मैले। टक्कसँगले म जानुपर्ने हुन्छ टक्कसँगले विराट चोक है। गाइस धेरै बेला चाहिँ लाग्दैन यहाँबाट, त्यही 15-20 मिनट लाग्ने भनेको धेरै लाग्दैन होइन। बेसी बाटो चाहिँ सब हिलो हिलो छ क्या। अहिले म इटरी गरेर आएको हुन्छ यस्तो हिलो हेर्नु है, यस्तो हिलोमा म साइकलमा थिएँ त्यतिखेर त होइन। आमामामा त्यही माथि यस्तो सेतो लुगा थियो हेर्नु है, धन्न फोहोर चाहिँ लागेन, अलिअलि त ऊ छुटेको छ यतातिर, अलिअलि सिम्पल हो होइन। आमामा बासातिर यस्तो हिलो छ है, कुरै छोडिदिउँ क्या। हिलोबाट बल्ल बल्ल बाँचेको भनौँ न म, त्यसरी बाँचेको क्या।
गाइसहरू, टक्कसँगले म चाहिँ यहाँ विराट चोक आइपुगेँ भनौँ न, यहीँ हो विराट चोक चाहिँ। गाइसहरू, अब टक्कसँगले म ठ्याक्कै चोक चाहिँ त्यहाँ हो टक्कसँगले होइन गाइसहरू। अब म चाहिँ यता जानुपर्ने हुन्छ। यो मैले मान्छेहरूलाई सोधेको त्यहीँ रहेछ त्यो यो के अरे गोर्खा छ नि, गोर्खा किचन, त्यहाँदेखि यतापट्टि छिर्नु पर्ने, भित्र छिरेर जानुपर्ने छ गाइस। अस्ति पनि म चाहिँ यताबाट छिरेको गाइस, तर निस्किन चाहिँ त्यहीँबाट बिर्सेकै गाइस मैले। गोर्खा डिपार्टमेन्टै भन्छ होला, अहिले त्यसलाई थाहा भएन, इटहरीको चाहिँ डिपार्टमेन्ट भन्छ ल। झन्डैले झन्डैले हाने, झन्डैले झन्डैले हान्थ्यो गाइस गाडीले यार। त्यो गाइस, तर म यो गल्ती यहाँबाट निस्केँ जस्तो लाग्छ त मलाई त यार, कहाँबाट हो पुरै बुझ्न सक्दैन। ए अगाडिबाटै होला, अगाडिबाटै जस्तो लागेको छ मलाई। ए त्यहाँनिर रहेछ ल, यहाँ जस्तो पनि लाग्छ, तर यहाँ होइन, यहाँ होइन, अगाडि नै हो गाइस, अगाडि नै हो। त्यही गोर्खादेखि यतापट्टिबाट रहेछ गाइसहरू। त्यो गाइस म जाँदैछु जाँदैछु गाइस। यहाँ हेर्नु कस्तो दामी क्या यो टक्कसँग यता छिर्नु पर्ने छ, यता रहेछ यो चाहिँ। म कस्तो हुन्छ नि, म त के अरे यो सचिवालय चाहिँ के अरे मेरो अफिस चाहिँ त्यहाँ, अनि सचिवालय भन्छ, सचिवालय भनेपछि कतै अन्त्य हुन सक्छ नि गाइस। त्यही भएर म चाहिँ यसो कन्फ्युज भएको थिएँ, तर त्यहीँ रहेछ क्या सचिवालय पनि। र फिल्म हल के हो यहाँ त यार, यो स्पोर्ट बार भनेपछि यो स्पोर्टको सामानहरू पाउने, जर्सीहरू पाउने दोकान रहेछ। ठ्याक्कै ताक्कसँग गएको छैन। म चाहिँ अस्ति यो बाटो यताबाट आएको थिएँ, फेरि पर गएको थिएँ, परबाट फेरि हुन्छ नि घुमेर आएको थिएँ, तर कति छिटो आइपुगेँ जस्तो लाग्यो। अस्ति त कति लामो लाग्यो त्यो बाटो है, छिटो लागेको छ मलाई।
सो गाइजहरू, टक्कसँगले म चाहिँ यहाँ आइसकेँ होइन। यहाँ बोर्ड अगाडि देख्न सक्नुहुन्छ टक्कसँगले बोर्ड भन्नु बोर्ड मतलब ब्यानर, टक्कसँगले यहाँ ब्यानर टाँस्नु भएको रहेछ गाइजहरू होइन। सुरुमा चाहिँ यहाँ टाँस्नुभयो टक्कसँग, अनि फेरि एकछिनबाट भित्र लानुभयो क्या।
तपाईँहरूलाई यो तालिममा सहभागी हुनुभएको छ। यस सभाका सभाध्यक्ष तथा उद्योग वाणिज्य सङ्घ उत्तर हरियाणाका अध्यक्ष नारायण कार्कीज्यू, वरिष्ठ उपाध्यक्ष ज्ञानी ढकालज्यू, महासचिव, उपमहासचिव, सचिव लगायत उद्योग वाणिज्य सङ्घका साथीहरू, लक्ष्य उद्योग वाणिज्य सङ्घबाट पनि आउनुभएको छ नेता साथीहरू चाहिँ आइपुग्नु भएको रहेछ र सहभागी सम्पूर्ण युवा साथीहरू सबैलाई मेरो नमस्कार, अभिवादन। अब यो चाहिँ हामीले केही गरेका छैन, यो चाहिँ मात्रै मोटिभेसन भन्छन् नि एक ढङ्गले। अब अहिले यहाँहरू विद्यालय कलेज शिक्षा सकेर अथवा अध्ययनरत हुनुहुन्छ पक्कै पनि। यसो उमेर समूह धेरै हेर्दाखेरि अहिले चाहिँ अब हाम्रा कलेजहरू, हाम्रा युनिभर्सिटीहरू, हाम्रा विद्यालयहरू चाहिँ बेरोजगार उत्पादन गर्ने फ्याक्ट्री जस्ता होला। हामी वार्षिक रूपमा 4-5 लाख मान्छेहरू श्रम बजारमा आउँछौँ। रोजगारीको अवसर कति छ तपाईँहरूले नै भोग्नुभएको छ। हामी त यस्तै गफारीतिर लाग्यो, त्यति उहिलेदेखि पनि श्रम बजारमा जाने कोसिस गरिएन र हाम्रो अनुभूति आफ्नै खालको भयो। वास्तवमा अब श्रम बजारमा गएर चाहिँ दुर्घटना विभिन्न कुरासँग सोच्ने साथीहरूको लागि चाहिँ एकदमै अवस्था सहज छैन होइन, अवसर थोरै छ। श्रम बजारमा हामी धेरै मान्छे छौँ, सानो अवसरको लागि ठुलो कम्पिटिसनमा तपाईँ हामी सहभागी हुनुपर्छ। जसले गर्दा यो पढेर पो बिग्रियो कि भन्ने जस्तो पनि लाग्छ होला जस्तो लाग्छ कहिलेकाहीँ होइन। तर अब अहिलेको पढाइ, अब हामीले चाहिँ यो जागिरे मानसिकता त्याग्नुपर्छ भन्ने कुरा पनि हो। पढ्ने मान्छेले, पढेको मान्छेले अर्काले दिन्छ कि खाउँला भन्ने अब जमानालाई चाहिँ हामीले बिर्सिनुपर्छ। मेरो लागि मैले केही गर्छु र सकेँ भने म अरूलाई रोजगारी दिन्छु भन्ने भावनाबाट अब हामी प्रेरित भइएन र हामीले आफूलाई उद्यमशीलतासँग नयाँ ढङ्गले सोच्ने, त्यसमा लाग्ने, इनोभेसन गर्ने, खोज्ने र मलाई कसले रोजगारी दिन्छ होइन, म रोजगारीदाता बन्छु भन्ने खालको परिस्थिति यदि हामीले नबनाउने हो भने हाम्रो अर्थतन्त्र चाहिँ यही अवस्थामा रहन्छ। समस्या एकदम तपाईँ हामी जटिलतामा छौँ। मेरो पुस्ताको यहाँ साथीहरू हुनुहुन्छ। अब हाम्रो पुस्ता चाहिँ अलिक सहजतामा थियो त्यति बेला तुलनात्मक रूपमा। हामीलाई चाहिँ हाम्रा बुवाहरूले बेची खाँदा पनि भात खान पुग्ने दिएरै बिग्रेका भए नानीहरू। अहिले यहाँ मेयर भएर आउँदा त ठुलो मान्छे होला जस्तो लाग्छ नि, केही पनि होइन, हामी बिग्रेको मान्छे हो क्या। बाउले भात खान दिएर पुगेर केही नगरिकन त्यही बेच्दै खाँदै गरेका हो। तर अब मेरो छोरालाई मेरो बुवाले मलाई दिए जति म दिन्नँ, किनभने मैले त उडाइसकेँ नि त, होइन। अब मेरै छोरो पनि काहीँ न काहीँ जोडिएर भने भात खान पाउँदैन, ढुक्क हुनु। अनि हिजोको जग्गा चाहिँ, हिजो मसँग 3 बिघा जग्गा थियो, अहिले मसँग 3 कट्ठा जग्गा छ। कुरो बुझ्नुभयो नि, जग्गा यति खण्डीकरण भइरहेछ। अरू गोजीमा पैसा नभए पनि घर पुगेपछि चाहिँ भात चाहिँ खान पाइँदैन नि, बुवाले भोकै चाहिँ राख्नु। त्यसमा एउटा गाई पनि हुन्थ्यो, एउटा भैँसी हुन्थ्यो, एक दुईवटा बाख्रा हुन्थे होइन। म चाहिँ बाहुनकै छोरो भएको हुनाले कुखुरा चाहिँ पाल्ने चलन थियो, अहिले पनि पालेको छैन होइन। अनि गुन्द्रुकै भए पनि अचार पनि हुन्छ। तर अहिले यति जग्गा खण्डीकरण भयो कि अब तपाईँहरूलाई नढाँटे भन्दा म पनि कट्टामा किन्छु कि चाहन्छु।
म प्रार्थना गर्न चाहन्छु। त्यसै रेडी सुसेलीबाट अगाडि नै आइसक्नु भएको छ आदरणीय पत्रकार मित्रज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। अहिले आजको उद्घाटन कार्यक्रमको ब्यानर देखाउँदैछु। यो भोलिको दिनको कार्यक्रम हाम्रो हरि सिटौलाज्यूले चलाउनुहुन्छ। सार्थक जीवन र उद्यमशील यात्रा भन्ने शीर्षकमा उहाँको सेसन रहनेछ। हामीले निर्धारण गरेको समय तपाईँहरूलाई यहाँ अघि पनि भन्न चाहेछौँ। हामीले 3 बजेदेखि 5 बजेसम्म जम्मा दिनको 2 घन्टा, 2 घन्टा मात्रै सेसनमा राख्छौँ र 3 बजे तपाईँहरू उपस्थित हुनुपर्नेछ र 5 बजेसम्म। विशेष दिन बाहेक हामीले सेयर बजारको तालिममा लामो सेसन हुनेछ र अर्को फिल्ड भिजिटको दिनमा लामो समय हुनेछ। बाँकी हामी दिनको 2 घन्टा मात्रै सेसनमा बस्नेछौँ। यो अघि अध्यक्षज्यूले भने अनुरूप।
ल गाइसहरू यता अब हामीलाई चाहिँ एकछिन चिया खुवाउनु हुने अरे टक्कसँग कस्तो पानी परेको गाइस होइन कि लास्टै हुन्छ नि गाइसहरू, लास्टै मोटिभेसन मिलेको गाइस मलाई जे सोचेर आएको थिएँ त्यस्तै त्यस्तै हुँदैछ। आफै कस्तो हेन्सिरहेको पानी परिरहेको छ है, बाहिर चाहिँ पानी परिरहेको छ अति टक्कसँगले पानी परेर चाहिँ कस्तो सिटर भइरहेको, आहा कस्तो सेटर ब्याकग्राउन्डमा सेटर हुँदा त कस्तो हेन्सी आउने चाप। ल भित्र चाहिँ अब यहाँ चिया खाने चाहिँ त्यहाँ पालैपिलो छ चिया खाने कार्यक्रम होइन। ल गएर अब ल्याइदिनु पर्ने हुन्छ चिया टक्कसँगले। सो गाइसहरू टक्क चिया बिस्कुट आयो, चिया बिस्कुट खाइदिनु पर्ने हुन्छ टक्कसँगले। हसिना अब गाइस म हसिना ग्रुपमा परेको छु है। ल आफै ल गाइसहरू टक्कसँगले यहाँ यो के अरे आफू किन आएको र के भविष्यमा के गर्ने सोच राख्नुभएको छ र के अरे यहाँबाट के सिक्छु भन्ने सोचले आउनुभएको छ भने लेख्न लाउनु भएको थियो। मैले गाइस लेखेँ टक्कसँग यहाँ लेखेको सेक्सनबाट बुझाउनु पर्ने हुन्छ होइन। गाइसहरू टक्कसँगले सकियो आजको दिन, आजको कार्यक्रम भन्नु आज चाहिँ यस्तो थियो गाइसहरू होइन। हजुर हजुर यसो बनायौँ भनेर नि यसो हल्का पछि मेमोरी हुन्छ नि होइन। टक्कसँग चाहिँ गाइसहरू सक्यो। सो गाइसहरू टक्कसँगले अहिले चाहिँ मैले हुन्छ नि कति इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा गरिरहेको छ, भिडियो बनाइरहेको थिएँ हुन्छ नि, भिडियो काटेको छ, भिडियो हुन्छ नि आफू चाहिँ पुरै बोल्दै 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 आइरहेको छु होइन टक्कसँगले। अनि भिडियो रोकाउने बेला भइरहेको छैन गाइस, कति इम्पोर्टेन्ट इम्पोर्टेन्ट त्यो अङ्कलहरूसँग हुन्छ नि धेरै धेरै इम्पोर्टेन्ट कुराहरू गरिरहेको थिएँ, तर गाइस कस्तो भिडियो काटेर तनाव पऱ्यो होइन गाइसहरू। टक्कसँग त्यो यो आजको ट्रेनिङमा चाहिँ धेरै कुरा सिक्न पाइयो ओऱ्यो होइन। हाम्रो मेयर साहब आउनुभएको थियो सुन्दर हरेजाको होइन। टक्कसँगले मेयर साहबले पनि के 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 भन्नुभयो उहाँको लाइफको बारेमा, यसरी गर्नुपर्छ यताउति मोटिभेसन दिनुभयो। अरू अरू पनि सरहरू आउनुभएको थियो टक्कसँगले है। डायरी बाँड्नुभयो, चिया चिया सिया खुवाउनुभयो गाइसहरू होइन। यताउति धेरै कुराको नलेजहरू मिलाउनु त उहाँहरूले चाहिँ के भन्नुभयो भने गाइसहरू, मेयर साहबले चाहिँ हुन्छ नि उहाँहरूले यो कार्यक्रम आयोजना गर्नुको मुख्य कारण चाहिँ यो आफू हुन्छ नि हामी रोजगारी बन्ने भन्दा पनि होइन, अरूलाई चाहिँ रोजगारी दिन सक्ने खालको हुन्छ नि को लागि यस्तो बनाउनको लागि चाहिँ यो कार्यक्रम गरेको रहेछ गाइसहरू होइन। अनि मेयर साहबले अनि यस्तो भन्नुभयो टक्कसँगले हुन्छ नि तपाईँहरूलाई के अरे चिनजान गरिराख्नु बोल्नु होला यताउति भन्नुभयो टक्कसँगले हुन्छ नि। अनि पछि के अरे मसँगै आएर अनि मेरो यताउति मान्छेहरूलाई काम लगाइदिनु हजुरहरूकै अफिसमा भन्नुभयो हुन्छ नि। जस्तै अब आफू व्यवसायी भनेको यसो हुन्छ नि, मेयर साहबहरू यतापट्टि यो हुन्छ नि नगरपालिकातिर काम खोज्दै यतापट्टि आउँछन् भने मान्छेहरूलाई हामीले काम दिने यताउति के के भन्नुभयो गाइस होइन। यो गाइसहरू समग्रमा भन्नुपर्दा यो व्यवसाय सम्बन्धी बिजनेस गर्ने माइन्डसेट राखेको मान्छेहरूको लागि होइन। अब केही आफूसँग पैसा छ तर स्किल छैन, स्किल छ पैसा छैन यताउति यस्तो खालको हुन्छ नि, यस्तो खालको मान्छेहरूलाई चाहिँ मुख्य प्रायोरिटी दिएर लगाउनु हुने रहेछ। यस्तो थुप्रै कामहरूमा गाइसहरू होइन। हेर्दै जाउँ के के हुन्छ तपाईँहरूलाई आजको भिडियोमा भन्दा पनि अरू अरू भिडियोमा पनि तपाईँहरूलाई म देखाउँदै जानेछु टक्कसँगले गाइसहरू होइन। अनि त्यही हो है, अब म चाहिँ घर जानुपर्ने हुन्छ होइन। भनौँ न तपाईँहरू अबको अरू भिडियोहरू पनि आइरहेको छन् होइन। अब दिनदिनै अब 15 दिन आजदेखि ठ्याक्कै सिधै ननस्टप 15 दिनसम्म ट्रेनिङ छ गाइसहरू होइन। ननस्टप हेर्न पाउनुहुन्छ तपाईँहरू, ननस्टप भिडियोहरू चाहिँ हेर्नु होला पुरै होइन। धेरै धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्टहरू हुन्छ तपाईँहरूलाई पनि धेरै I think मैले आशा राखेको छु, अपेक्षा राखेको छु तपाईँहरूलाई पनि होइन। यो भिडियोबाट धेरै धेरै कुराहरू सिक्ने अपर्च्युनिटी मिलोस् होइन, सिक्ने आइडिया मिलोस् भन्न चाहन्छु गाइसहरू। म चाहिँ यत्तिकै मेरो भिडियोबाट नि म चाहिँ तपाईँहरूलाई के सोध्छु भने गाइसहरू, तपाईँहरू पनि केही सिक्नुहोस् क्या, आफूले भोगेको कुराहरू, जानेको कुराहरू हुन्छ नि, आफूसँग आफ्नो भएको एक्सपिरियन्स तपाईँहरूलाई साट्ने हेर्ने होइन। झन् मलाई पनि तपाईँहरूसँग साट्न पाएँ भने त मलाई पनि धेरै स्किल बढ्छ, तपाईँहरूलाई पनि बढ्छ, त्यही सोच्छु गाइसहरू। त्यही हो, यति भन्दै गाइसहरू भोलि पर्सिको भिडियोहरू पनि आधी पुरा कुराहरू भन्दै जाउँला भने आजको भिडियो चाहिँ लामो भयो जस्तो लाग्यो नि त होइन। त्यही भएर आजको video this much for today होइन। आजको भिडियो चाहिँ तपाईँहरूलाई मन पऱ्यो भने don't forget to do like, share and subscribe भन्दै यहीँ आज विराट चोकबाट तपाईँहरूसँग बिदा लिन चाहन्छु। ओके, जय नेपाल guys, see you tomorrow vlog, bye bye.